जय होस्, जय होस्, पुनः पुनः जय होस्। भगवान बुद्धका लाखौं लाख शिष्यहरूमध्ये कति मध्ये केही शिष्यलाई यही जीवनमा केही समयभित्रै मुक्ति, इनलाइटनमेन्ट, निर्वाण प्राप्त भएको थियो। लाखौं लाखमा केही शिष्यहरूलाई, केही भनेको त्यो हजारौंमा थियो, त्यो लाखौंमा हजार भनेको थोरै हो फेरि। त्यसरी जीवन मुक्त भएकाहरू, ट्रान्सफर्मेसनमा गएकाहरू, नयाँ जिन्दगी पाएकाहरू मध्ये एकजना हुन् महाकाश्यप। को रे? र महाकाश्यपको मुक्तिपछि उनको सङ्गतमा आएका, उनीसँग टच भएका, उनलाई आस्था र श्रद्धा गरेका, अर्को शब्दमा उनको सेवा गरेका, यहाँहरूको सबैको प्रश्न यसैमा म समेट्न खोजिरहेछु, किनकि लाखौंले साधना गर्छन्, थोरै मुक्तिको भागी हुन्छन्। र त्यसमध्ये गुरुको सानिध्यमा आएका, गुरुको शरणमा परेका, सेवा गरेका मध्ये केही मान्छे मुक्त भएका थिए, धन्य भएका थिए। उनका हजारौं शिष्य, उनका भनेको बुद्धका होइनन्, महाकाश्यपका, किनकि उनी आफै पनि मुक्त भइसकेपछि उनका पनि शिष्य बन्दै गए, उनको कारणले पनि मुक्त हुँदै गए। त्यसमध्ये एकजना केटाको कहानी। गुरुको सानिध्यमा आउनासाथ, गुरुको उपस्थितिमा त्यो वातावरण, त्यो गुरुको न्यानो प्यारो सानिध्यता र त्यो आयोजनभित्र जति पनि गए सबैले केही न केही अनुभूति गरे र त्यो अनुभूतिका चरणहरू फरक मान्छेमा फरक फरक थिए। त्यसमध्ये एकजना केटा यति ध्यानमा डुब्थे, सारा कुरा बिर्सन्थे उनले। भावना, कल्पना, सपना बिर्सन्थे, भूतकाल छुट्थ्यो, भविष्यकाल समाप्त हुन्थ्यो, विशुद्ध वर्तमानमा टिक्थ्यो चित्त। र बार बार उनले यो वर्तमानको आध्यात्मिक दशा, यो शब्दलाई याद राख्नुहोस्, आध्यात्मिक दशा, दशा भनेको अवस्था, बार बार भोगेको मान्छे। मात्र ऊ ट्रान्सफर्म भइरहेको थिएन, इनलाइटन भइरहेको थिएन, तर त्यो इनलाइटनमेन्टको लागि सबै अवस्था तयार भइसकेको, ध्यानमा चुर्लुमै डुब्न सक्ने, सबै कुरा बिर्सेर आफूमा फर्कन सक्ने, ध्यान बाहेक अब शरण मेरो केही छैन भन्ने बोध बार बार भइसकेको अवस्था। यस्तो अवस्था मानौ कुनै वस्तु छेउमा पुगेपछि अब कुन बेला कसरी हावाको झोंका आउँछ र त्यो अब खस्छ, या पन्छी हुर्किँदै, बचेराहरू हुर्किँदै एउटा यस्तो अवस्था आउँछ कि कुन बेला अर्को कुन घडीमा कुन मोमेन्टमा ऊ उड्छ थाहा हुँदैन। त्यस्तै अवस्थामा, त्यस्तै कस्पमा पुगिसकेको एउटा शिष्य मामाको घरमा धुमधामसँग कार्यक्रम थियो एक दिन, अनि गुरुलाई निवेदन गर्छन्, गुरुदेव आश्रममा घर छोडेर आएको धेरै भयो, मोह त अब मेरो केही पनि छैन, तर मामाको घरमा ठुलै कार्यक्रम छ, पारिवारिक कार्यक्रम, गएर आउँ। हुन्छ। यदि तिमी त्यो घर परिवारको मोह र एट्याचमेन्टबाट अलग हुन सक्छौ भने, यदि घर परिवारको त्यो मोहबाट एट्याचमेन्टबाट अलग हुन सक्छौ भने जान सक्छौ, किनभने तिम्रो ध्यानको दशा उच्च छ। कुन बेला तिमी मुक्त हुन्छौ त्यो अहिले भन्न नसकिरहेको अवस्था छ। त्यसकारण जानु त जानु, तर परिवारमा संसारमा गइसकेपछि तिमीलाई त्यो पनि सत्य लाग्न थाल्छ। अनि तिम्रो यताको यात्रा त्यो अन्तिम बिन्दुमा छ। कहाँ छ रे? हो, त्यो बिर्सन सक्छ। होइन गुरुदेव, म युँ गएर युँ आइहाल्छु। म यस्तो ध्यानमा डुब्न सक्ने मान्छे युँ गएर युँ आइहाल्छु, किनकि मलाई मेरो मामाले यति प्रेमपूर्वक हुर्काएका, अरू मान्छेलाई बिर्सन सके पनि मैले मामालाई बिर्सन नसक्ने अवस्था, कमसेकम उनीहरूको चित्त बुझाउनुपर्छ मैले। म युँ जान्छु, युँ आउँछु। गए, मामाहरू पनि गदगद भए, माइजू पनि गदगद भइन्, सबै परिवार ठिक थिए। अब त्यो जमानामा मान्छेको घरमा टोयलेट हुँदैन थियो, बाहिर गएर टोयलेट गर्नु पर्थ्यो। र भोलि बिहान टोयलेट गर्न जाँदा अब सबै जान्छन्। उनले एउटा युवती त्यही मामाको घरमा भोजको लागि प्रसङ्गमा आएकी एउटा युवती दिशा गरिरहेको बेला गुप्ताङ्ग नाङ्गै देख्छ। अब हेर्नुहोस् कहानी, सबै ठिक थियो, गुप्ताङ्ग नामै गुप्त गोप्य अङ्ग जीवनमा पहिलोचोटि देखेको होला। देख्न साथ अघिको मान्छे अर्कै थियो, देखेपछि त्यो मान्छे अर्कै भयो। अघिको मान्छे अर्कै थियो, ज्ञानी ध्यानी मुक्ति कामी, झन्डै मुक्त हुन लागेको। तर त्यो सिन देख्न साथ अब त्यो मान्छे रहेन, किनकि मान्छे भनेको केमिस्ट्री हो। बुझ्नु यसलाई। तपाईँले म भनेको फलाना भन्ने तपाईँलाई भ्रम छ, मलाई भ्रम छ, हामी सबैलाई भ्रम छ। नो, म फलाना भनेको लिक्विड हो। म एउटा अवस्थामा एउटा हुन्छु, अर्को अवस्थामा अर्को हुन्छु। रिसाएको बेलामा म अर्कै हुन्छु, प्रेममा म अर्कै हुन्छु। हो होइन? प्रेममा म अर्कै मान्छे हुन्छु। त्यही मान्छे रिसायो भने अर्कै हुन्छ, डर लाग्यो भने अर्कै हुन्छ, लोभ लाग्यो भने अर्कै हुन्छ, सुत्दा अर्कै हुन्छ, उठ्दा अर्कै हुन्छ, पल्टिँदा अर्कै हुन्छ। त्यसकारण मान्छे भनेको एउटा होइन, जुलुस हो। के रे? त्यसकारण मनमा जहिले पनि जिन्दाबाद र मुर्दाबाद चलिरहन्छ। मन अशान्ति भनेको किन अशान्त मन? किन भन्नाले त्यहाँ एउटा जुलुस हुन्छ। हामीलाई भ्रम के छ? म फलाना एउटा होइन, हामी जुलुस छौँ। शरीर त एउटा हो, त्यसमा त शङ्का छैन, तर मन जुलुस को हो रे? मन जुलुस हो। अनि त्यसमा मुर्दाबाद जुलुस पनि छ, जिन्दाबाद जुलुस पनि छ। त्यसलाई हामी दोमन भएको भन्छौँ नि, एक मनले गर भन्छ, अर्को मनले नगर भन्छ, एक मनले चाहिँ जा भन्छ, अर्कोले नजा भन्छ। हो, मन त एउटै जस्तो लाग्छ हामीलाई, तर त्यहाँ जुलुस छ। त्यो यौनाङ्ग देखिसकेपछि केमिस्ट्री चेन्ज भयो। अब टेस्टोस्टेरोन हर्मोन एक्टिभेट हुन थाल्यो। कुन हर्मोन? अघिसम्म उसको सेरोटोनिन रिलिज भइरहेको थियो, शान्त, रिल्याक्स्ड, समदृष्टिमा हेर्ने, हरेक मान्छेलाई बुझ्ने, ज्ञान बुझ्ने, धर्म बुझ्ने, मुक्ति बुझ्ने, नपुगे पनि बुझ्ने त भइसकेको थियो। मैले त बुझिसकेँ लागेको थियो। त्यो म भनेको केमिकल थियो। त्यहाँ सेरोटोनिन, कुन टोनिन? सेरोटोनिन जस्ता रिल्याक्सिङ हर्मोनहरू चलिरहेको थियो। त्यसकारण अब मैले बुझेँ, तपाईँहरूलाई पनि धेरै पटक यस्तो लाग्छ, प्रवचन सुनेर गएको के थिएँ, अब त सबै बुझेँ भनेको घरमा जाँदाखेरि फेरि पुरानै मान्छे हो, ब्याक टु मङ्गलमान, केही पनि नबुझे जस्तो लाग्छ। किन त्यस्तो हुन्छ त भन्नाले त्यो सुनिरहँदा मेरो एउटा केमिकल रिलिज भइरहेको हुन्छ।
अर्को मान्छेको कुन कुरा सुन्नु पर्दा फेरि अर्को केमिकल रिलिज हुन्छ, म मान्छे अर्कै बनिदिन्छु। ध्यान गरिरहँदा ऊ अर्कै थियो, किनकि केमिकल अर्कै चलिरहेको थियो। अब यौनाङ्ग देख्यो, गुप्ताङ्ग, त्यो पनि युवाले टेस्टोस्टेरोन त्यतिकै उच्च अवस्थामा, फुट्न फुट्न लागेको अवस्थामा, तम तम भइरहेको अवस्था है, के भइरहेको अवस्था, फुट्न लागेको देख्यो, सक्यो कुरा, सरर केमिस्ट्री चेन्ज भयो। हेर्नुहोस् है। त्यसपछि छटपट भयो उनी, बलात्कार गर्ने त कुरा आउँदैन किनकि भिक्षु, प्रेमको प्रस्ताव राख्न मिल्दैन किनकि भिक्षु, सहवास गर्न मिल्दैन किनकि भिक्षु। उनी कोठामा फर्कन्छन्, आँखा चिम्म गर्छन्, त्यही दृश्य, यता हेर्छ त्यही, उता हेर्छ त्यही, जिधर देखु उधर तु, तु ही तु, तु ही तु, आरजु आरजु। आँखा चिम्ले पनि आउने, खोले पनि आउने। किन माथि नै झल्यास झल्यास झलझल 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 झलझल, सुत्न सकेन। रात त्यस्तै मुस्किल भयो, दिन त मुस्किल भयो नि, रात मुस्किल भयो। त्यसपछि उनले निर्णय गरे, अब भोलि त जसरी पनि यो ठाउँ छोड्नुपर्छ। ठाउँ छोडे, बिहार आयो, गर्ने त उसले ध्यान हो, गुरुको सानिध्य त्यही हो। चट्ट बसे, आँखा चिम्ले, कहाँ गुरु अगाडि आउने, त्यही केटी, त्यही दृश्य, खतरा दृश्य, राइट? चल ल ल ध्यान गर्छ, के भयो मलाई? फेरि होइन, सासमा हेर्नुपर्छ, सास तान्छ, त्यही कुरा छिर्यो जस्तो लाग्छ। संवेदनशीलता हेर्नु विपश्यनामा सरर संवेदनशीलता हेर्छ, लिङ्गमा गएर संवेदनशीलता केन्द्रित हुन्छ। साँच्चैको कुरा, त्यही मात्रै संवेदनशीलता छ, अरू ठाउँमा त कतै पनि संवेदनै छैन। अरू त सबै मरेछ कि जिउँदो थाहा नै छैन, एउटा चाहिँ जीवन्त फेरि तम तम भइरहेको अवस्था। अब उसलाई आँखा खोल्दा त गाह्रो नै, बन्द गर्दा ध्यान गर्दा झन् गाह्रो। याद राख्नुहोस् न, साधक बन्नेहरू बनिसकेकाहरू, त्यसकारण you are what you see, तपाईँ जे देख्नुहुन्छ त्यही बन्नुहुन्छ भन्नुको कारण त्यही हो। साधकहरू जिन्दगीभर साधना गरेर पनि भट्किन्छ, योग भ्रष्ट भनिन्छ नि, कारण त्यही हो। किनकि पुग्न अगाडि, पुगिसकेपछि कुरा सकिन्थ्यो, तर पुग्न अगाडि डाँडामा ठुलो ढुङ्गा ठेल्दै लाँदा टुप्पोमै पुगे त अडिन्छ, विश्रान्ति लिन मिल्छ। टुप्पोमा पुग्न अगाडि ठाडोमा ठुलो ढुङ्गा ठेल्दै लाँदा एकछिन आराम गर्यो भने के हुन्छ? त्यो ढुङ्गाले किच्छ। साधकलाई पनि त्यही भएको हुन्छ हो। अब हेर्नुहोस्, अब ध्यान पनि लागेन, ध्यान चट्ट बस्छ। अघि एकजना मित्रले सोध्नु भएको थियो, ध्यान भनेको उद्देश्य के हो? यो चलललललल जुन उसले यौनाङ्गको दृश्य आइरहेछ त्यसलाई भिजुअलाइजेसन भनिन्छ। ध्यानकै अङ्ग हो त्यो, त्यो अवचेतनमा हो, अतिचेतनमा होइन, अवचेतनमा। ध्यान भनेको त सुपर कन्सियसनेसमा पुग्ने हो। अब आएर कहाँ अड्केछ? सब कन्सियसमा। त्यसकारण यो चित्र आउने ध्यानहरू जति पनि छन् त्यो सुन्दर चिज हो, त्यसलाई स्थूल ध्यान भनिन्छ योगशास्त्रमा। के भनिन्छ? स्थूल ध्यान। यो त टेक्ने ठाउँ हो। पछि सूक्ष्म ध्यानमा पुगेपछि त्यस्ता कुनै चित्रहरू आउनु हुँदैन। सूक्ष्म ध्यानमा पुगेपछि त्यस्ता चित्रहरू आउनु हुँदैन, तर सुरुमा आउनु राम्रो हुन्छ। तर यहाँ त फेरि यो दृश्य उसलाई डिस्टर्ब गर्ने दृश्य हो। अनि त्यसपछि हेर्नुहोस् है, अन्ततः त्यो मान्छे फेरि घर फर्के, अब म बिहारमा बस्न सक्दैन। तर घरमा गएर पनि गर्न सक्ने त केही होइन, बिहे गर्न खोज्छ। अब हेर्नुहोस् घरमा गएर, तर कमाइ खोइ, गरिब परिवारबाट आएको, त्यसकारण घरमा त्यत्तिकै पढ्छ। अब घरको काम त ऊ गर्नै सक्दैन, अनि बिहे गर्नलाई पैसो छैन। त्यसपछि ऊ बरालिन्छ, पैसा त चाहियो घरमा आइसकेपछि। अब त ऊ सन्यासी होइन, भिक्षु होइन, ग्रस्त बनिसक्यो। त्यसपछि चोरी गर्न जान्छ। हेर्नुहोस् है, चोरी गर्न जान्छ। चोरी गर्दाखेरि सुरु सुरुमा सानोतिनो चोरी गर्दै गर्दै ठिकै लागिरहेको थियो र एउटा पोइन्टमा गएर ठुलै चोरी गर्न गए, समातिएपछि राजाले निर्णय के गरिदियो, यो त ठुलै चोर रहेछ, फाँसी। भर्खर भर्खरै मात्रै मुक्त होला कि होला कि भन्ने लागेको मान्छे है, एउटा चिज हेरे उसले, हेर्नै नहुने चिज यो what you see. त्यसपछिबाट ऊ मान्छे अर्कै भयो। हेर्नुहोस् है, अब ऊ मुक्त होला भन्ने मान्छे अब मृत्यु हुने भयो। कहाँ मुक्ति कहाँ मृत्यु, यस्तो जाने मान्छे अब यस्तो जाने भयो। राजाले निर्णय गरिसक्यो, यसलाई फाँसी दिए। अब फाँसीको लागि लग्दै गर्दा ऊ चाहिँ रुँदै चिच्याउँदै कराउँदै है, उसको त जीवनमा के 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 महत्वाकांक्षा छ, यौनको तृष्णा लागिसकेको छ, अब परिवार बनाउने सपना बोकिसकेको छ, तर अब मर्दैछ। त्यत्तिकैमा सौभाग्यवश अथवा पूर्व जन्मको संयोग स्वरूप अथवा संयोगवश, शब्द तपाईँलाई जे सुट लाग्छ त्यही टिप्नु होला, गुरु पनि भिक्षाटन गर्दै आइरहेको त्यही ठाउँमा भेट्छ। गुरु भेट्न साथ च्याप खुट्टा समातेर क्वाँ क्वाँ रुन्छ। कहाँ पुग्नुपर्ने मान्छे एउटा गुरुको शब्द उल्लङ्घन गरेर, हो उल्लङ्घनै गरेर गएको भने साधना गरिरहेको मान्छे कान मामाको बिहे भनेर गएको, ल त्यसपछिबाट त अब मृत्युमा पुग्न लागिसक्यो। क्वाँ क्वाँ रोएर गुरुदेव मलाई बचाउनु पर्यो, गुरुदेव मलाई बचाउनु पर्यो, अब धरतीमा मेरो आश हजुर मात्रै हो। अनि गुरु, अब गुरु चाहिन्छ चाहिँदैन, गुरु सेवा, गुरु महिमा, गुरु गुण भनेको चाहिन्छ चाहिँदैन, यो कथाले भन्छ तपाईँलाई। त्यसपछि गुरुले उनलाई उठाउँछ, बाबु तिमीलाई बचाउने तत्त्व म होइन, तिमीलाई बचाउने तत्त्व तिमीसँगै छ, तिमीलाई जोगाउने तत्त्व तिमीसँगै छ, किनकि तिमीलाई फसाउने तत्त्व पनि त तिमीसँगै थियो नि, होइन र? तिमीलाई कसले फसाएको? आफैले होइन। साधना गरिरहेको मान्छे कहाँ पुग्यो र के देख्यो त्यसपछि फसेको। यसको मतलब उसले आफूलाई आफैले फसाएको हो भने जो मान्छे आफूलाई आफूले फसाउन सक्छ त्यहाँबाट बाहिर पनि आउन सक्छ। यो समाचार हो, शुभ समाचार। यदि मैले जिन्दगीलाई चाहिँ दुखी पीडित र डिप्रेस बनाउन सक्छु, सामान्य जिन्दगीलाई मैले चाहिँ कमजोर बनाउन सक्छु भने यो सामान्य जिन्दगीलाई मैले उठाएर महान पनि बनाउन सक्छु। यही हो पोइन्ट लाइफ। त्यो मान्छे सामान्य मान्छेलाई थाहा हुँदैन, मैले आफूलाई गिराएको त थाहा हुन्छ, तर मैले कसरी उठाउने थाहा हुँदैन। उठाउनु थाहा भएको भए पहिल्यै उसले आफूलाई उठाउँथ्यो, उठाउनु थाहा भएको भए पहिल्यै उसले आफूलाई उठाउँथ्यो। त्यस्तो अवस्थामा गुरु चाहिने हुन्छ। अनि गुरुले, बाबु त्यो कुरा तिमीसँगै छ। के छ गुरुदेव? मसँग केही छैन, फाँसी छ। गुरुदेव फाँसी छ, केही छैन। होइन बाबु, तिमीले नदेखेको कुरा मैले देखिरहेको कुरा छ। के हुन्छ गुरुदेव, छिटो छिटो भन्नु पर्यो, मेरो गर्दन चिल्लाइसक्यो, फाँसीमा लगिँदैछ। बाबु तिमी ध्यानको त्यो गहिराईमा पुगिसकेको मान्छे, अहिले मुक्त होला कि अहिले मुक्त होला भइसकेको मान्छे, त्यो अवस्थामा ध्यानको अन्तिम अन्तिम बिन्दुमा पुगिसकेको मान्छे, जसरी चाहिँ पानी 99 डिग्रीसम्म चाहिँ पनि पानी नै हुन्छ, तातिन्छ मात्रै, तर एक डिग्री अर्को थपिना साथ अब पानी के हुन्छ? बाफ हुन्छ। बाफ भएपछि बाफ रे बाफ उडेर जान्छ। के रे बाफ रे बाफ, यो त उड्छ। अब पानीको पखेटा छैन तर तातिएपछि उड्दो रहेछ। हो, पानीको पखेटा हुँदैन तर तातिएपछि उड्दो रहेछ। बस त्यो अवस्थामा पुगिसकेको मान्छे, त्यो अवस्थामा पुगिसकेको मान्छे। त्यसकारण बाबु तिमी त्यो अवस्थामा पुगिसकेको मान्छे, तिमीले ध्यानको विधि सिकिसकेको छ, थाहा भइसकेको छ, ध्यान कसरी लागिसकेको छ। अब तिमीलाई लग्न साथ फाँसी दिँदैन हो, त्योभन्दा अगाडि मार्न अगाडि तिमीलाई सोध्छ, इच्छा के हो अन्तिम? म ध्यान गर्न चाहन्छु। अन्तिम इच्छा त सोध्छ, म ध्यान गरेर मर्न चाहन्छु। ठिक छ, ल गर। ध्यानमा टक्क बसे। अब त आँखा खोलेकै ज्यान जान्छ, उसलाई थाहा छ। किन इमेजिन अब ऊ कुन अवस्थामा छ, आँखा खोलेकै सिद्धिन्छ। निर्विकल्प भनिन्छ नि, विकल्पै छैन।
अब उसले कसैको कल्पना गरी कि गरेर जान्छ, उसलाई त्यो थाहा छ। अब त्यो उसले जुन देख्यो नि त्यहाँ झल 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 गुप्ताङ्ग, अब याद आयो कि ज्यान जान्छ, उसलाई थाहा भयो। हट बाँच्नु छ, हट सारा विधि। अनि याद आयो गुरुले सिकाउनु भएका एक एक विधिहरू, एक एक विधि पछ्याउँदै त्यसमा डुब्दै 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 एउटा बिन्दु आयो, ट्रान्सफर्मेसन। Can you imagine it? अब त्यो मान्छे अर्कै भयो। त्यसपछि सकिदिन उसलाई दिएको टाइम, मार्ने मान्छेहरू मार्छु भनेर हतियार लिएर आउँछ, यसरी त्यो मान्छेलाई देख्छ, मार्ने आँटै आउँदैन। हतियार हेर्छ, यसलाई त हानेर मार्नुपर्ने, काट्नुपर्ने, आँटै आउँदैन। यसरी हेर्छ, माया लागेर आउँछ, प्रेम जागेर आउँछ। फेरि चाहिँ होइन यो राजा आज्ञा, फेरि हामीलाई नै काट्दैन राजाले भनेर फेरि काट्न खोज्छ। तर यसरी हेर्छ, यति रिल्याक्स, आनन्द, शान्तिको अनुभूत हुन्छ उसलाई, मार्ने सक्छ। Can you imagine it? Bar bar try गर्यो, दिनभरि ट्राई मात्रै भयो, तर सकेन। त्यसपछि अब भएन, अब राजालाई नै बुझाइदिन्छ यो जिम्मा, सकेनौँ हामीले हो। गएर चाहिँ राजा कहाँ निवेदन गर्छन्, हामीले त सकेन महाराज, थाहा भएन यो चोर भनेर समातेर ल्याइयो, तर उसले ध्यानको लागि समय माग्यो, समय दिएँ, त्यति अगाडिसम्म त धार उज्याउँदै नै थिएँ, अर्जाप्दै थिएँ, त्यसपछि त आँटै आएन। उसलाई देखेकी चाहिँ फिलिङै अर्को हुने। जसरी चाहिँ कुनै बाउले चाहिँ आफ्नो छोरालाई चाहिँ काट्न सक्दैन, आफ्नो छोरीलाई, आफ्नो आमालाई काट्न सक्दैन सामान्य अवस्थामा, त्यस्तै मलाई पनि भयो। त्यसकारण महाराज हामीले काट्न सकेनौँ, अब हजुर नै जिम्मा लिनुहोस्। अनि महाराजले पनि के सोचे, यसलाई बुद्ध कहाँ लग्नुपर्छ, अब मैले न्याय गर्ने होइन, मभन्दा माथि को हुनुहुन्छ? भगवान् बुद्ध, ज्ञानी पुरुष। बुद्ध कहाँ लग्यो अनि बुद्धलाई सल्लाह मागे, अब यो त चोर हो, यसलाई दिएँ सजाय मृत्युको, तर यसले ध्यानमा डुबिसकेपछि यी मान्छेहरू जसले जल्लादहरू भनिन्छ, जसले मार्नुपर्ने हो, बधिकहरू जसले वध गर्छन्, यिनले पनि मार्न सकेनन्, त्यसकारण हजुर कहाँ ल्याए? अनि बुद्ध मुसुक हाँसेर भने, अब यो चोर त्यही मान्छे होइन, उसले चोरी गरिरहँदा उसको भाव अर्कै थियो, चाहना अर्कै थियो, बुद्धि अर्कै थियो, विचार अर्कै थियो, तर्क अर्कै थियो, गणित अर्कै थियो। तर अहिले यो मान्छे यो ध्यानको अवस्थामा, यो समाधिको अवस्थामा, यो मुक्त दशामा न ध्यान, न उसको ज्ञान त्यही हो, न तर्क त्यही हो, न बुद्धि त्यही हो, अब सबैबाट मुक्त भइसकेको यो अर्कै मान्छे भनेपछि अर्को मान्छेलाई त फाँसी दिने कुरा आउँदैन, ल यसलाई छुट्टी। त्यही हो गुरु महिमा भनेको। When you are lost, still there is someone. जब बाउले धोका दिन्छ तैपनि कोही छ यो दुनियाँमा। जसले आमाले धोका दिन्छन् या परिवारले, जब धनले, पदले, प्रतिष्ठाले धोका दिन्छ, हुँदा हुँदा स्वास्थ्यले काम गर्न छोडिदिन्छ, दुनियाँमा सबै कुराले, सबै मान्छेले धोका दिँदा पनि अन्तिम ढोका खुल्ने ठाउँ भनेको त्यो गुरुद्वार हो। त्यसकारण त्यसलाई गुरुद्वारा भनेको कारण त्यही हो, किनकि जब सबैको ढोका बन्द हुन्छ अनि मात्रै खुल्ने एउटा ढोका बाँकी छ, त्यो गुरुद्वार हो। जय हो।